कृष्ण लामाज्यूलाई चाहिँ राजेश र म यङै छौँ त है। तपाईँको दाहिने र देब्रे भएर हामी तपाईँलाई यो फुलपाती शोभायात्रा सफल बनाउनु हामी पूर्ण रूपले हाम्रो सहयोग
यात्रा हामीले पहिला निकाल्छौँ 2021मा, जसरी पहिला निकाल्थ्यौँ त्यसरी नै हामी निकाल्छौँ भव्य रूपले, तर सोसल डिस्टेन्स र सबै कुरो मेन्टेन गर्दै हातमा सेनिटाइजर।
कमिटी बन्यो। हामीले सबै सर्वसम्मतिद्वारा हामी आलोचना गरेर एउटा सिलगढीमा एउटा ऐतिहासिक र्‍याली गर्ने।
Good morning friends, welcome back to the channel. र आज सन्डे हो र म यहाँ गुरुङ बस्ती आएको छु र यहाँनिर आज एउटा सोसल मिटिङ छ, दसैँ आउँदैछ र एउटा फुलपातीको मिटिङ यहाँ भानुभक्त समितिको आयोजनामा एउटा फुलपाती को मिटिङको लागि बोलाएको थियो र म अलिकति ढिलो भयो र म यहाँ आइपुगिरहेको छु। यहाँनिर यो वीर जवान चोक भन्छ यो, यहाँ गुरुङ बस्ती प्रधान नगरको यो सीमा नै भनौँ न, यो गुरुङ बस्ती घाट हो। यहाँनिर वीर जवान चोक अस्ति यहाँनिर शहीद दिवस, बलिदान दिवस पनि यहाँनिर मनाएको थियो र म यहाँनिर भानुभक्त समितिमा आउँदैछ, मिटिङ छ र दसैँ आउँदैछ र यसैको सिलसिला भानुभक्त समितिले फुलपाती लिएर एउटा बैठक राखेको छ। आजको फर्स्ट बैठक हो र बैठकमा हेरौँ के कस्तो हुन्छ र I think म तपाईँलाई बिस्तारै बताउन जान्छु। र यो भानुभक्त समितिको यो प्रोग्राममा बाटो यस्तो भिडभाड भइरहेको छ। Let's check, मिटिङको कुराहरू सुनौँ। यो भानुभक्त समिति, आदिकवि भानुभक्तको यहाँनिर मूर्ति लगाएको छ र यस्तो छ माथि है। मिटिङ सुरु भयो भाइ।
हाम्रा तपाईँहरूलाई मुक्ति समाजको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर हाम्रो भानुभक्त समितिले सम्पूर्ण सङ्घ संस्थाका सहयोगले नै 1992 सालदेखिको सिलगढी जस्तो जग्गामा हाम्रो रविन्द्रका ढुङ्गामा बालिका विद्यालयको मैदानबाट हामीले त्यहाँ
चाहन्छु। योपालि जुन चाहिँ 30औँ फुलपाती शोभायात्रा उत्सव समिति बनिएको छ र यसको मूल खाँबो भनेको भानुभक्त समिति नै हो र उत्सव समितिले प्रोग्रामको ढाँचा तयारी गर्ने हो र म भानुभक्त समितिको महासचिव सिलगढीको समाज सेवामा एक नम्बर भन्दा कमी नहोला सायद दाजुलाई, मुखमा बोल्नुमा पनि एक नम्बर, काम गर्नुमा पनि एक नम्बर है। र म यो भन्न चाहन्छु, यो पालिको उत्सव समितिले कृष्ण दाजुलाई, कृष्ण लामाज्यूलाई चाहिँ राजेश र म यङै छौँ त है। तपाईँको दाहिने र देब्रे भएर हामी तपाईँलाई यो फुलपाती शोभायात्रा सफल बनाउनु हामी पूर्ण रूपले हाम्रो सहयोग। दाजुले नपिउँदा हामी पनि नपिउने, दाजुले भोकै बस्दा हामी भोकै बसेर यो कार्यक्रमलाई सफल बनाउने। कारण आमुक्त परिवारले पनि यस्तो कतिवटा कार्यक्रमहरू गर्दाखेरि, ठुल्ठुलो सांस्कृतिक कार्यक्रम गर्दाखेरि कोही बेला पानी पिउनु पाउँदैन थियो है, कोही बेला भोकै पनि खट्नुपर्ने हुन्छ। र यो अनुभव हाम्रो माननीय कृष्ण दाजुलाई एकदमै राम्रोसित थाहा छ। यहाँ उपस्थित थुप्रैजना समाजसेवी हुनुहुन्छ जसले यस्तो कामहरू गर्दै आउनुभएको छ। र उत्सव समिति जुन बनिएको छ, तपाईँहरू सबैजना नै उत्सव समितिको सदस्य आफूले आफूलाई सम्झिनुहोस्, आफूले आफूलाई तपाईँ सबैजना नै कार्यकारिणी सदस्य सम्झिनुहोस्, सबैजना प्रेसिडेन्ट, सबैजना सेक्रेटरी बराबर नै भार हजुरले निभाउनुहुन्छ र आउने यो 30औँ फुलपाती शोभायात्रालाई भव्य रूपमा हामीले मनाउन सक्छौँ भन्ने म आह्वान गर्दै, मान्छे भक्कुमा यहाँनिर नथुप्रे तापनि तर आफ्नो जाति भाषा संस्कृतिलाई जोगाउन लागि हामी भेला हुनैपर्छ भन्ने म सबैलाई आह्वान गर्दै, अपिल गर्दै, यदि मेरो भनाइले कसैलाई पनि चोट लागे म हृदयबाटै माफी माग्दै मेरो भनाइलाई यहीँ समाप्त गर्दछु। धन्यवाद।
धन्यवाद हाम्रो बुद्ध भाइलाई। अहिले बुद्ध भाइले यसो कुरा गर्नुभयो कि सिलगढीमा समाजसेवीमा नम्बर 1मा मेरो नाम गर्नुभयो। त्यो कुरो होइन, हेर्नुहोस्, चितुवाभन्दा बाघ ठुलो, बाघभन्दा हात्ती ठुलो भन्ने कुरो नगर्नु, सबै आफ्नो आफ्नो जग्गामा आफै ठुलो। उहाँले 30,000 रुपियाँ सहयोग गरेको कोरोनाको महामारीमा भ्याक्सिनको लागि। लेबेन लामा उहाँको शिल्पपति हुनुहुन्छ।
दावा बमजङको च्यानलमा स्वागत छ। र अहिलेको यो कोरोना कालमा भानुभक्त समितिद्वारा सिलगढी व्यापी जुन चाहिँ फुलपाती शोभायात्रा हुन्छ, यो चाहिँ के व्यापक हुनु पर्यो कि मिलाएर प्रोटोकल मेन्टेन गरेर सानो हुनु पर्यो? छोटो मात्रै भनिदिनुहोस्।
यो मनाउन अति आवश्यक छ।
होइन सर,
यो हाम्रो गोर्खा जातिको संस्कार हो, परम्परा हो र यसलाई तर यो कोभिड-19को प्रोटोकललाई मेन्टेन गर्नु एकदम आवश्यक छ।
अलिक जोडले भनिदिनुहोस्।
र मैले आज यहाँ सुझाव पनि यही दिएको छु कि प्रत्येक सङ्घ संस्थाहरू जसले भाग लिन्छ त्यस दिनमा सबैले आफ्नो सङ्घ संस्थाहरूले भलन्टियरलाई लिएर आउन्, जसले चाहिँ आफ्नो सदस्यहरूलाई यो प्रोटोकल मेन्टेन गर्न, स्पेसली मास्क लगाउन, स्पेसली ह्यान्ड सेनिटाइज गर्न र सोसियल डिस्टेन्स गर्ने विषयमा चाहिँ उहाँहरूले त्यसलाई निगरानी राखोस्। यो मैले अहिले भानुभक्त समितिका यो फुलपातीको आयोजक कमिटीलाई मैले यो सुझाव दिएको छु।
संस्कृतिसँगै जाति पनि बचाउँको नारा लाउँदै यहाँ हामीसँग हुनुहुन्छ भास्कर सिंह, मेरो प्रिय मित्र पनि हो, भानुभक्त समितिको कर्णधार हुनुहुन्छ। र उहाँलाई छोटो क्वेसन, कोरोना कालमा भानुभक्त समितिद्वारा आयोजना गरिएको सिलगढी व्यापी फुलपाती शोभायात्रा सानो एउटा प्रोटोकल मेन्टेन गरेर होस् कि व्यापक हुनुपर्ने हो?
एक्चुली कुरा यस्तो छ, हेर्नुहोस्, सालमा एकचोटि हर्षोल्लास है, साथै माको डोली लिएर हामीले परिक्रमा गर्ने यो हाम्रो स्टेटमा मात्रै नभएर सारा विश्वमै भनौँ हामी प्रचलित भइसकेका छौँ र यसलाई तोड्नु पनि अलिकति नमिल्ला जस्तो छ। त्यही भए तापनि अब गभर्मेन्टको प्रोटोकल जति छ त्यो त हामीले मान्नै पर्छ, प्लस एउटा सोसियल डिस्टेन्स मेन्टेन गरेर मान्छेको हेल्थप्रति पनि जागरुकता फैलाउने एउटा प्रयास गर्नुपर्छ है। र यसमा कसैलाई जोर जबरजस्ती नगरिकन जतिजना यथाशक्ति आउनुहुन्छ उहाँहरू स्वयं आफ्नो खुसीले आफ्नो जातिलाई प्रेम गर्ने, आफ्नो संस्कृतिलाई माया गर्ने जति कर्मठ व्यक्तिहरू हुनुहुन्छ या सदस्यहरू हुनुहुन्छ उहाँहरू आएर यो एउटा प्रथा हामीले जुन चलाइरहेका छौँ।
आशिक 2021 को फुलपाती शोभायात्रा कस्तो हुनुपर्छ? 5 सेकेन्ड, 5 सेकेन्ड ओन्ली।
अहिले कोरोना कालमा पनि अब जुन प्रकारले हामीले यो संस्कृतिलाई जगाउनु, जातिलाई बचाउनु भव्य रूपले अनुशासनबद्ध भएर गर्नुपर्छ भन्ने हाम्रो सोच रहेको छ। नयाँ कमिटीको धन्यवाद।
हुनुपर्छ, किनभने 2020मा हामीले खालि शोभायात्रा गरेको थियौँ। योपालि कम्तीमा भए पनि सांस्कृतिक या पनि प्रोग्राम पनि हामीले गर्नुपर्छ, भव्य रूपमै गर्नुपर्छ।
नाम भनिदिनुहोस्।
मेरो नाम बिन्दु शर्मा हो। बडा दसैँको शुभकामना दिँदै हाम्रो 2021को फुलपाती शोभायात्रा एकदम भव्य रूपमै गर्नुपर्छ भन्ने हामी
5 सेकेन्ड।
अत्यन्तै राम्रो हुनेछ। कोरोना महामारी सब भाग्नेछ, सबै ग्रहहरू शान्ति हुनेछन्, माको बडा कृपा हुनेछ सबैमा, सबै भाइचारा एकता प्रेमको साथमा यो कार्यक्रम भव्य रूपमा हुनेछ।
2021 को फुलपाती शोभायात्रा हाम्रो आज जुन यो कमिटी बन्यो, हामीले सबै सर्वसम्मतिद्वारा हामी आलोचना गरेर एउटा सिलगढीमा एउटा ऐतिहासिक र्याली गर्ने जमर्को जुन हामीले सोचेका छौँ, त्यसलाई सफल पार्नका निम्ति समस्त जति पनि हाम्रा सिलगढी भेगदेखि संलग्न जति पनि सङ्घ संस्था र समाजसेवी विभिन्न खेमाका व्यक्तिहरू छन्, सबैलाई लिएर हामीले हाम्रो 2021 को
फुलपाती शोभायात्रा उत्सवलाई सफलतापूर्वक र्याली गरेर सिलगढीमा एउटा इतिहास बनाउँछौँ भन्ने हामी आशा गर्छौँ।
लामो होइन, 5 सेकेन्ड।
2021 को फुलपाती शोभा एकदमै दामी हुन्छ। आज जतिजना सहभागिता जनायो हाम्रो क्लबहरूले सबैले आफ्नो सुझावमा 2021 को फुलपाती शोभायात्रा चाहिँ विगत दिनहरूको भन्दा राम्रो हुने उहाँहरूले सबैले सुझाव दिनुभएको।
2021 को फुलपाती शोभायात्रा 5 सेकेन्ड भनिदिनुहोस् त, कस्तो हुनुपर्छ?
भव्य हुनुपर्छ, राम्रो हुनुपर्छ, एकदमै गभर्मेन्टको रुल्स रेगुलेसन मानेर हुनुपर्छ।
10 सेकेन्ड, 10 सेकेन्ड।
नमस्कार, हाम्रो सिलगढी अब 2021मा 2020मा नि हामी महामारीमा त निकालेको थियौँ, तर अहिले त कोरोना छैन होइन, अलिकति कम्ती अब छैन भन्दा पनि 20% मात्रै छ, 70% त मोटामोटी गइसकेको छ। तर पनि हाम्रो शोभायात्रा हामीले पालि निकाल्छौँ 2021मा, जसरी पहिला निकाल्थ्यौँ त्यसरी नै हामी निकाल्छौँ भव्य रूपले। तर सोसल डिस्टेन्स र सबै कुरो मेन्टेन गर्दै हातमा सेनिटाइजर, मुखमा मास्क लगाएर हामी गर्नेछौँ। सबै सङ्घ संस्थाहरूलाई एउटा आह्वान छ, तपाईँहरू के यो आउँदो 12 तारिक सबैजना भेला हौँ, भव्य रूपले गर्नु फुलपाती शोभायात्रा। नमस्कार।
यो खानाको घर रहेछ यो। 2021 को फुलपाती शोभायात्रा कस्तो हुनुपर्छ? 10 सेकेन्ड तपाईँको लागि। अरूलाई मैले 5 दिन्छु, तपाईँलाई मैले 10 दिएँ। एकदमै कडक दिनुहोस् त।
नेपाली फुलपाती शोभायात्रा एकदम भव्य अनि गत वर्षभन्दा यो वर्ष अर्कै प्रकारको हुनुपर्छ, किनभने योपालिको नयाँ कमिटी एकदम नयाँ जवान केटाहरूलाई लिएर कमिटी गरेको छ। त्यही भएर योपालि उत्कृष्ट र भव्य प्रकारले फुलपाती हुनु पर्यो। योपालि सिलगढीमा एउटा ऐतिहासिक छँदै थियो, योपालि अझ ऐतिहासिक भन्दा ऐतिहासिक प्रकारले हुनु पर्यो।
2021 को फुलपाती शोभायात्रामा हाम्रो सिलगढीमा चाहिँ हाम्रो जातिको एउटा हाम्रो गोर्खा जातिको एउटा अस्तित्व चाहिँ यहाँ छ भन्ने कुरा देखाउनुपर्छ र यहाँ जमघट चाहिँ बेसीभन्दा बेसी मात्रामा हुनुपर्छ र एउटा कोरोनाको जुन चाहिँ प्रोटोकललाई मानेरै योपालि गर्नुपर्छ।
अलिक जोडले गर्नु।
र मेरो विशेष विभिन्न सङ्घ संस्थालाई चाहिँ यही अनुरोध छ, तपाईँहरू सबैजना यस फुलपाती शोभायात्रामा आएर अवश्य गरिदिनुहोस्। यही मेरो सबभन्दा ठुलो तपाईँहरूसँग बिन्ती छ।
मिठो भनिदिनुहोस् न सर।
2021 को फुलपाती शोभायात्रा त्यस समयको कोरोना प्रोटोकललाई हेरेर र हाम्रो चाडलाई हेरेर भव्य रूपमा हुन्छ कि अब सामान्य रूपमा हुन्छ, त्यस्तो प्रकारले मनाउनुपर्छ। तर मनाउनु चाहिँ पर्छ। जस्तो 2020मा हामीले मनाएका थियौँ, योपालि निश्चय त्योभन्दा धेरै राम्रो।
फुलपाती शोभायात्रा यस्तो हुनुपर्छ, आफ्नो जातिको अस्तित्व हो। प्रोग्राम छोटो गर्नुपर्छ, राम्रो गर्नुपर्छ। किनभने सिलगढीमा घरिघरि यस्तो गर्नु सकिँदैन, यही एउटा मौका हो। यो मौका हामीले फुलपाती गर्नु छोड्नु हुँदैन।
एउटा प्रुभ गर्नुपर्छ कि united we stand, divide we fall भनेर एउटा मेसेज जानुपर्छ। अन्त युनिटीको एउटा एक्जाम्पल सोसाइटीमा सो गर्नुपर्छ हामीले, सिलगढीमा specially, where there is we feel we are in a less margin. त्यसले गर्दाखेरि चाहिँ हाम्रो युनिटी हाम्रो दबाई हो, युनिटी हाम्रो एउटा कल्चर हो, which proves and it has to be proved.
यो एकदम भव्य रूपमा हुनुपर्छ। यो हाम्रो एउटा जातिको एकताको परिचय हो र हाम्रो एउटा संस्कृतिलाई बचाएर राख्नुको लागि चाहिँ हामीले यो फुलपाती शोभायात्रा चाहिँ सिलगढीमा भव्य रूपले मनाउनुपर्छ।
फ्रेन्ड्स, समय 3 बजे र भानुभक्त समितिको आजको फुलपाती शोभायात्रा लिएर प्रथम भेटघाट मिटिङ पनि सम्पन्न भयो भाइ गएको ल। र हामी मिटिङपछि खानपिन पनि भयो र यहाँ मेरो दादा समीर भाइगिरी दादा पनि हुनुहुन्छ र हामी अब अर्को कार्यक्रमतिर जाँदैछु। र आजको यस फुलपाती शोभायात्रा लिएर भानुभक्त समितिको आयोजना भएको मिटिङ राम्रै भयो। सिलगढीको विभिन्न सङ्घ संस्थाबाट भाषाप्रेमी, जातिप्रेमी, संस्कृति प्रेमीको विभिन्न अब व्यक्तित्वहरू उपस्थित थियो। सबैले आफ्नो वक्तव्य राख्नुभयो र फाइनली 2021 को फुलपाती शोभायात्रा सम्पन्न हुने भएको छ र फेरि पनि अर्को सप्ताहतिर मिटिङ छ। र यहाँ तपाईँलाई देखाउँदैछु भानुभक्त समिति सिलगढीको एउटा ठुलो संस्था हो जसले यहाँको सामाजिक कामहरू प्यारलली गरिरहन्छ। आउनुहोस् भाइ त, ल ल तपाईँलाई पनि अब है आउनुहोस्, आसिन जाउँ। 2021 को फुलपाती शोभायात्रा लिएर के भन्नुहुन्छ छोटोमा?
मेरो विचारमा यो फुलपातीहरू भन्दा पनि सबभन्दा इम्पोर्टेन्ट हो, कुनै पनि कार्यक्रमहरू चाहिँ हाम्रो एजुकेसनमुखी हुनुपर्छ, शिक्षामुखी हुनुपर्छ, किनभने उनीहरू नै आउने जेनेरेसन हो।
अच्छा, अलिक जोडले भन्नु। घन्टा त्यहाँ भुल्नु, तपाईँको गाडी नलाँदा पनि हुन्थ्यो, अब छ भने जाउँ। तपाईँ कति निक्लिनुपर्छ? ल, उहाँ एकदमै कुशल व्यक्तित्व, आमुक्त परिवारको कर्णधार, सिलगढीको एउटा ठुलो व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पनि एकदमै, उहाँसँग हाम्रो एउटा कार्यक्रममा जाने प्रोग्राम थियो, प्रोग्राम चेन्ज भयो, फेरि भेट्छु है। हस्
यहाँ हाम्रो मेरो प्रिय मित्र दावा सिंह चाहिँ फेरि अब उहाँ जस्तो मान्छे सायद मैले बिरलै पाएको छु है। मनको धनी, तनको धनी, धनको पनि धनी, सधैँ पनि जहिले पनि जो व्यक्तिलाई उहाँले प्रशंसा गर्ने उहाँको सबैभन्दा ठुलो एउटा खुबी छ र उहाँलाई धेरै बधाई शुभकामना दिन चाहन्छु। ल, thank you.
आजलाई यो भिडियो यहीँसम्म। भिडियो कस्तो भयो लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि अर्को भिडियोमा भेट्नेछु। Thank you.